काठमाडौँ उपत्यकामा दैनिक 12 लाखको हाराहारीमा सवारी साधन चल्छ। सवारी साधनको तुलनामा सडक साँघुरो त छँदैछ, त्यसमा अर्को ट्राफिक व्यवस्थापन निकै फितलो छ। नयाँ प्रविधिको विकास भए पनि नेपालमा यसको प्रयोग हुन भने सकेको छैन। विक्रमसम्म 2048 सालदेखि ड्रममा बसेर हात हल्लाउने प्रचलन थियो, तर अहिले ड्रम बजाउन छोडे पनि ट्राफिक प्रहरीले सिठी बजाउँदै हात हल्लाएरै सवारी साधन नियन्त्रण गरिरहेका छन्।
उपत्यकामा मात्र चाहिँ ट्राफिक लाइट चाहिँ लगभग चाहिँ अब ट्राफिकहरूको डिमान्ड अनुसार चाहिँ हाम्रो चोकहरू चाहिँ 200 वटा भन्दा नि बढी छ अहिले। त्यो मध्ये पनि तपाईँको चाहिँ अब ठुल्ठुलो चोकहरू चाहिँ 60-70 वटा छ हैन। त्यो सबैमा हाल्ने हो भने त्यो हिसाबले चाहिँ अब पैसा चाहिँ बजेट चाहिँ आवश्यक हुन्छ हामीलाई।
आर्थिक वर्ष 2075-76 मा ट्राफिक लाइटका लागि मात्र 1 करोड 56 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, तर अधिकांश ठाउँमा लाइटको प्रयोग छैन। सवारी आवागमन सहज गराउन, पैदल यात्रुलाई सुरक्षित रूपमा बाटो काट्न, सवारी दुर्घटना न्यूनीकरण गर्न, नियम पालना गराउन ट्राफिक लाइट आवश्यक पर्छ। सरकारले दिएको बजेट पर्याप्त नभएको सडक सुरक्षा तथा ट्राफिक शाखा बताउँछ।
बजेट भन्दा पनि अहिले चाहिँ हामीले सुरुमा चाहिँ यसको चाहिँ यो टेन्डर निकाल्नलाई चाहिँ हामीलाई चाहिँ त्यसको चाहिँ इस्टिमेट गरिदिने, स्पेसिफिकेसन क्राइटेरियाहरू बनाउने हैन। यो इनिसियल फेजमै चाहिँ तपाईँको र हाम्रो चाहिँ बढीमा बढी चाहिँ उसलाई चाहिँ मोबिलाइजेसन पेस्कीसम्म दिने हिसाबले चाहिँ बजेट चाहिने हो। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ अहिले यो ट्राफिक साइन, सिग्नल, तपाईँको यो ग्यारेन्टी पोस्टहरू भनेर चाहिँ हामीले चाहिँ 15 करोड रुपियाँ छ हैन। बजेटको चाहिँ हामीलाई चाहिँ त्यस्तो त्यो चाहिँ छैन, हामीलाई अभाव चाहिँ छैन।
बिग्रेका ट्राफिक लाइट सम्बन्धित निकायको चरम लापरवाहीले सञ्चालनमा आउन नसकेको भन्नेहरू पनि छन्। ट्राफिक लाइट राख्नमा सडक विभाग मौन छ। विकसित मुलुकले ट्राफिक व्यवस्थापन र ट्राफिक लाइटलाई उच्च प्राथमिकतामा राखेका हुन्छन्। आर्थिक वर्ष 2075-76 मा ट्राफिक लाइटको लागि करिब 1 करोडभन्दा बढी बजेट विनियोजन भएको थियो, तर काठमाडौँको अधिकांश ठाउँमा ट्राफिक लाइटको प्रयोग भने भएको छैन। अझै पनि ट्राफिक प्रहरीले हात हल्लाएर चिठी फुकेकै भरमा ट्राफिक व्यवस्थापन गरिरहेको छ। त बजेट कहाँ गइरहेको छ? क्यामेरामा गोपाल पङ्गिनीको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।